हेलो हाई नमस्ते, फेरि पनि तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, ठिकै छु। आज चाहिँ मैले 11 बजे भिडियो सुरु गरेको छु। मेरो भिडियो चाहिँ के कस्तो हुन्छ त अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्दै आज चाहिँ मैले
स्कुल छेउमा।
हामी चाहिँ ठ्याक्कै स्कुल छेउमा आइसक्यौँ है गाइजहरू।
हजुर।
यहाँ स्कुलमा हुनेछ कार्यक्रम चाहिँ आजको। यस्तो रहेछ है स्कुलको गेटहरू चाहिँ यस्तो रहेछ, डेकोरेसनहरू चाहिँ यस्तो रहेछ है, यस्तो छ है। जेष्ठ नागरिक तथा विशिष्ट व्यक्तिहरूलाई सम्मान कार्यक्रम रहेको छ। यस्तो छ डेकोरेसनहरू चाहिँ यस्तो छ। विद्यार्थीहरू चाहिँ यतातिर नेपालको झन्डा यस्तो राम्रो बनाउनु भएको छैन। यता चाहिँ भाइहरू है, नमस्ते।
नमस्ते।
कार्यक्रम खत्रै हुने हो।
खै खत
बढाउन लागिरहेको छु। हामीले यस वडामा रहेका ज्येष्ठ नागरिकहरू जो समाजका अनुभव हुनुहुन्छ, मानवी र गोविन्द परिवारको तर्फबाट बालकुमार राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूले वडा कार्यालय र सशस्त्र प्रहरी बेस क्याम्प सखेवालाई जग्गा प्रदान गर्नुभएको छ। यसै गरेर रेड क्रस उपशाखा नागीका संस्थापक सभापति, त्यसै गरेर शारदा प्रावि खङटाङ खेल मैदानका जग्गादाता बद्री कुमार राईज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर ज्ञानोदय प्रावि हुङ्गेका जग्गादाता कुलबहादुर राईको परिवारको तर्फबाट श्री तीर्थराज राईज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उहाँको परिवारको तर्फबाट उपस्थित हुनुभएका श्री जीत प्रसाद राईज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। सम्मानित हुनुहुने ज्येष्ठ नागरिकहरूमा यसै गरेर
आइपुग्नु भयो दिदी।
अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमलाई सरसर्ती रूपमा अगाडि बढाउन लागिरहेको छु। अबको हाम्रो कार्यक्रम रहेको छ, यस कार्यक्रमलाई उद्घाटन गर्ने र यस कार्यक्रमलाई उद्घाटन गर्नका लागि हामीले झन्डोत्तोलन र ब्यानर वाचन गरेर कार्यक्रम उद्घाटन गर्नेछौँ र यो कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथि श्री विनोद पाण्डवज्यूलाई ब्यानर वाचन गरी उद्घाटन गरिदिनु हुन र विशेष अतिथि कमल थुलुङज्यूलाई झन्डोत्तोलन गरी यो कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै यो उद्घाटन कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू सरिक भइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
ज्येष्ठ नागरिक तथा विशिष्ट व्यक्तिहरूलाई सम्मान कार्यक्रम प्रायोजक च्याम्के मयु गाउँपालिका अन्नपूर्ण, आयोजक च्याम्के मयु गाउँपालिका वडा नम्बर। समाजप्रति योगदान माया गर्ने व्यक्ति नै विशिष्ट हुन्, जसले आफू बिर्सेर पनि समाजलाई बचाएका हुन्छन्। ज्येष्ठ नागरिक इतिहासका मुहान हुन्, संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। धन्यवाद।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि र उपस्थित सम्पूर्ण महानुभावहरूलाई।
स्वागत गीतै यो चाहिँ
स्वागत छ यहाँहरू सबैलाई, स्वागत छ जिउँदो इतिहासलाई, स्वागत छ यहाँहरू सबैलाई, स्वागत छ जिउँदो इतिहासलाई। भन्दै सम्मान गर्छौ सबैलाई, भन्दै सम्मान गर्छौ सबैलाई।
पक्रै न ज्याकेट
स्वागत छ यहाँहरू सबैलाई। रगत पसिना तपाईँहरूको भुल्ने छैनौँ हामी कहिले, रगत पसिना तपाईँहरूको भुल्ने छैनौँ हामी कहिले। खेत र बारीको पर्ख हेर्दै सम्झिरहनेछौँ जहिले, खेत र बारीको पर्ख हेर्दै सम्झिरहनेछौँ जहिले। स्वागत छ यहाँहरू सबैलाई।
एकछिन न।
यहाँहरूले दिनेछौँ हामी सबैले, यहाँहरूले देखाएको बाटोमा हिँड्नेछौँ हामी सबैले। माटोको कसम खाएर भूमिलाई माया गर्छौँ सबैले, माटोको कसम खाएर भूमिलाई माया गर्छौँ सबैले। स्वागत छ यहाँहरू सबैलाई, स्वागत छ जिउँदो इतिहासलाई। भन्दै सम्मान गर्छौ सबैलाई, भन्दै सम्मान गर्छौ पुर्खालाई, भन्दै सम्मान गर्छौ सबैलाई, भन्दै सम्मान गर्छौ पुर्खालाई। स्वागत छ यहाँहरू सबैलाई। धन्यवाद।
धन्यवाद सम्पूर्ण कलाकार टिमलाई। उहाँहरूले आफ्नो शब्द र सङ्गीतबाट पुर्खाहरूलाई स्वागत गरिसक्नु भएको छ। स्वागत मन्तव्यको पालो रहेको छ र यस कार्यक्रमलाई।
रहेछ होइन काका, मलाई थाहा नै थिएन।
तथा दर्शन समितिका अध्यक्षज्यू, यस वडाका पूर्व वडा अध्यक्षज्यू, यस वडाका पूर्व गाविस अध्यक्षज्यू लगायत सम्पूर्ण भाइ बहिनीहरूमा म समर्पित म केही कुराहरू भन्न लागिरहेको छु।
यहाँ चाहिँ सस्ते जाँच चाहिँ म त अहिले पो देख्दैछु।
र हामी यस वडाले।
हामी चाहिँ घरतिर लाग्यो अब। सारी देखाएको छैन मैले।
यस्तो हुनुपर्छ। कार्यक्रम गएर आएको साथीहरू लाग्यो अब फेरि उकालीतिर।
हामी चाहिँ जतै बार नि उकालो नहिँडी हुँदैन। के गर्नुभएको फुपू?
त्यति नै तँलाई त्यति नै हो।
हो र कता जानु अब हामी भन्दिनँ।
अनि अब ठाडो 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 ठाडो
ठाडै ठाडो ठाडै ठाडो चाहिँ कता जानु?
खानु, भात खानु, यो हात धोएर जानुपर्छ भात हो।
चुरोट मेरो जिन्दगी, धुवाँ मेरो सास, लाइटर मेरो सिरानी, खरानी मेरो लास। वा वा गरेर धुवाँ उडाउनु न।
र त यी उडाका उडाकै छु त नि, कस्तो तब
ए बाउलो कहाँ हिँडेको रामेला छु यति हेन्सम हेन्सम भएर
बिहा खानु भन, बिहा खानु भन।
बिहा खानु हिँडेको हो त? आमामामा यत्रो यत्रो भइसक्यो है भाइहरू गाइजहरू।
जाउँला न ऊ के ल कुमारको समाचार
हामी तल्लो चोक्लाकोहरू चाहिँ यति नै है। ए भगवान्,
505 5 के
हामी तल्लो चोक्लाको मान्छेहरू चाहिँ यति नै रहेछौँ गाइजहरू।
सबै सकिसक्यौँ है, हामी पनि बेर छैन सकिनु।
हो गाँठ्यो उकालै उकालै हिँड्दैछौँ हामी चाहिँ यतिजना भएर। बोजू गुनिङ चोला खानुलाई चाहिँ के भन्छ आफ्नो भाषामा? के भन्छ आफ्नो भाषाबाट? हजुर यस्तो छ। आइया हो यता वस्तु पनि रहेछ। हो यस्तो छ बेलुका बेलुकाको भ्यूहरू चाहिँ ठोलीहरू। नमस्ते नमस्ते, कहिलेतिर सवारी हुनुभयो तपाईँहरू? आज हो कि के हो?
त्यसका बाजे नमस्ते छ है।
हामी चाहिँ ठ्याक्कै भन्नुपर्दा अहिले चाहिँ हामी कार्यघरमा छिरिसक्यौँ। यता दाजु चाहिँ कता हो दाजु? ए हस् लु राम्ररी जानु, शुभयात्रा। हामी चाहिँ घर छेउमा आइसकेको छौँ। कार्यघरको माहौलहरू चाहिँ यस्तै रहेको छ भन्नुपर्छ। यता यस्तो यस्तो रहेको छ। हामी चाहिँ घरतर्फ लाग्यो है। घर चाहिँ यस्तो छ। ए उल्टो हामी चाहिँ आइसकेको छौँ कार्यघरमा। र नानीहरूको गुनिउँ चोलाई आज चाहिँ
प्रतिमा यता अगाडि आऊ, एक साथीमा यता अगाडि आऊ, यता। नातिनीहरू हो, नातिनीहरू।
जाडोले रुमी पामीले खाने यो चाहिँ एउटा रित हो।
यो चाहिँ टाल्ने भएको।
अहिले हामीले फर्स्ट कार्य लौरान गरियो, लौरानपछि भात खुलाइ गरियो। अहिले तेस्रो कार्य भनेको गुनुङ चोला। यो सबै हाम्रो रुमी पामी छर छिमेकी इष्टमित्र नरनाथलाई हामीले देखाइदियौँ है। मेरो नमस्कार गर्देखि
हस् हजुर हस्।
अनि सबैले बाँडिदिउँ न, कान्छाहरू उठ्नु त है।
बारीको डिलमा
खालि फोटोको कुरा छ भने म त अचम्म लाग्छ। के अचम्म?
गाउँघरमा चाहिँ यसरी बारीको डिलमा बसेर खाने चलन छ।
भात खानु पर्ने ढोरघारीमा भन न, के
ढोरघारीभित्र
ढोरघारीमा भात खानु पर्ने भन।
ढोरघारीमा भात खानुपर्ने छ।
त्यो राख्ने अनि यहाँ भन्नुपर्छ।
यहाँ बस न, यहाँ ऊ मामा आउँदैछ है माम।
गोपा काम छ नि।
अब हामी चाहिँ खान थाल्यौँ है।
भिडियो नगरी खानु, झोल सकिसक्यो, झोल सकिसक्यो।
ल्याउँछु भने।
मासु बोकेको निकाल्नु भनेको भएन।
चरा।
ए बिस्तारो हामी चाहिँ घरतर्फ लाग्यौँ साथीहरू। यहाँ नानीहरू चाहिँ पुरै हिँड्दैछ, हिँड्नु रहर गरेर भाइहरूले डोराउँदैछ। यहाँ चाहिँ तिनजना भाइ लड्यो भने उस तल घरमा पुग्छ भन्ने डर। ए यता फुपू हुनुहुन्छ। अब हामी चाहिँ घरतिर लागेको होइन फुपू?
मासु भात आनन्द खाइयो झरियो।
आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो त तपाईँहरूलाई हेरेर प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला भन्दै आजको भिडियोदेखि चाहिँ म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियो लिएर आउने नै छु भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.